शिक्षा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत हामीले एउटा एटमिक रिसर्च सेन्टर स्थापनाको लागि हामीले जग्गा प्राप्तिको प्रक्रियामा छ र हाल भूमि सुधार मन्त्रालयमा पुगेर बसेको छ। खास चाहिँ यो हामीले यस स्थानमा चाहिँ अब हाम्रो चाहिँ एउटा न्युक्लियर टेक्नोलोजी अथवा आणविक प्रविधि अन्तर्गत हामी चाहिँ यसमा साइक्लोट्रोन सम्बन्धी फेसिलिटिजको काम हामीले अगाडि बढाउन खोजिरहेका छौँ। विशेष गरेर यो क्यान्सरको चाहिँ डायग्नोसिस र चाहिँ ट्रिटमेन्टसँग सम्बन्धित जुन एउटा स्वास्थ्यसँग जोडिएको विषयवस्तु छ, त्यसको लागि चाहिँ विशेष गरेर हामीले साइक्लोट्रोन फेसिलिटीबाट चाहिँ न्युक्लियर मेडिसिन लगायतका उत्पादनहरू हामीले गर्नको लागि हामीले अगाडि बढाइरहेका छौँ। र पक्कै पनि हामीले यो किन यो स्थान चाहिँ हामीलाई उपयुक्त हुन्छ भने हामीले चाहिँ यो अब यस्ता किसिमका चाहिँ जुन साइक्लोट्रोनबाट हामीले मेडिसिनहरू न्युक्लियर मेडिसिन उत्पादन गर्छौँ, यी चाहिँ हामीले मुलुकभरि नै हामीले चाहिँ एकदम छोटोभन्दा छोटो समयमा डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ र यो चाहिँ काठमाडौँबाट नजिक भएको कारणले गर्दा हामीले उपत्यकामा पनि नियमित रूपमा यहाँबाट हामीले सप्लाई गर्ने र उपत्यका बाहिर पनि हाम्रो एयरलाइन्स मार्फत पठाउन सक्ने सम्भावना भएको कारणले गर्दा हामीले यस ठाउँमा अगाडि जुन एटमिक रिसर्च सेन्टर स्थापना गर्दै अनि साइक्लोट्रोन सम्बन्धी सुविधाहरू हामीले निर्माण गर्ने चाहिँ एउटा कन्सेप्टहरू र प्रोजेक्टहरू डेभलपमेन्ट चाहिँ गर्दैछौँ। यो समग्र रूपमा यसको महत्त्व चाहिँ राष्ट्रिय रूपमा नै रहन्छ होइन। अब राष्ट्रिय रूपमा हेर्ने हो भने नेपालमा क्यान्सर केयरको विषयमा हामीले चाहिँ धेरै ठुलो चाहिँ क्षमता विकास गर्नुपर्ने छ। अहिले हाम्रो चाहिँ मुलुकभित्र क्यान्सरको उपचारको लागि यो प्रविधि एकदम अपरिहार्य नै रहन्छ र अहिले चाहिँ हामीसँग यस्ता किसिमका सुविधाहरू नभएको अवस्थामा हामीले विभिन्न बाहिर मुलुकबाट न्युक्लियर मेडिसिनहरू हामीले यहाँ आयात गरेर क्यान्सरको चाहिँ ट्रिटमेन्टहरू डायग्नोसिसहरू गर्दा धेरै एक्सपेन्सिभ भएको छ। कारण के हो भने यस्ता किसिमका मेडिसिन्सहरूको हाफ लाइफ एकदम कम हुने र हामीले जति समय व्यतीत गर्नु पर्यो उति नै त्यो औषधिको डोज बढाउन पर्ने, जसले गर्दा चाहिँ त्यसको अन्तिममा चाहिँ बिरामीहरूलाई नै त्यसको चाहिँ आर्थिक रूपमा बोझ पर्ने हुन्छ र हामीले चाहिँ अन्य मुलुकमा निर्भर हुनुपर्ने अवस्था चाहिँ विगतमा छ। र यो हामीले अब नेपालभित्रै हामीले न्युक्लियर मेडिसिनको उत्पादन हामीले यहाँ गर्न सक्यौँ भने हामीले जस्तै पेट सिटी लगायत थुप्रै अन्य विषयवस्तुहरूमा चाहिँ हाम्रा चाहिँ मेडिकल अथवा चाहिँ उपचार पद्धतिहरूको चाहिँ हाम्रो प्रभावकारिताहरू बढ्ने र यो चाहिँ अत्यन्तै हामीलाई चाहिँ यो राष्ट्रिय रूपमा क्षमता विकास गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ छ। यो अहिले हामी लगभग लगभग अन्तिम अन्तिम अवस्थामै छौँ हाम्रो जग्गा प्राप्तिको। हामीले सँगै चाहिँ एउटा हामीले यो अर्थ मन्त्रालयमा पेस गर्ने एउटा प्रोजेक्ट हामीले डेभलप गरेका छौँ। सम्भवतः हामीले यी प्रोजेक्ट चाहिँ अब हामीले अन्तर्राष्ट्रिय दात्री निकायहरूलाई चाहिँ पेस गर्ने गरेर एउटा ब्याङ्केबल डकुमेन्ट हामीले तयार गर्दैछौँ। लगभग हाम्रो ड्राफ्ट तयार नै छ, लगभग तयार भइसकेको छ। यो 2-3 महिनामा सायद हामी यो डकुमेन्ट तयार गरेर अर्थ मन्त्रालय पेस गर्छौँ र त्यो यसका लागि चाहिने चाहिँ अब जनशक्ति, पूर्वाधार लगायत थुप्रै यो हाम्रो लगानी चाहिँ ठुलै स्केलमा हामीले कम्तीमा पनि 2-3 अरबभन्दा कममा चाहिँ हामीले यो पूर्वाधार विकास गर्न सक्दैनौँ। त्यो कारणले गर्दा हामीले डोनर एजेन्सिजहरू मार्फतै र इन्टरनेसनल एक्सपर्ट्सहरूको माध्यमबाट हामीले गर्ने हो। हाम्रो कन्सेप्ट डकुमेन्ट हाम्रो एकातर्फ हामीले जग्गा प्राप्ति लगिरहेको छ, फिजिबिलिटी स्टडी हाम्रो सामान्य भएको छ। अहिले चाहिँ जुन ब्याङ्केबल डकुमेन्ट भनेको एक हिसाबले चाहिँ लागत अनुमानहरू हाम्रो यहाँ चाहिँ अब भौतिक संरचनामा लाग्ने लागत, जनशक्तिमा लाग्ने लागत, यसका सञ्चालनमा लाग्ने खर्चहरू यो सम्पूर्ण रूपमा चाहिँ हामी डकुमेन्ट चाहिँ हामी अब लगभग चाँडै नै 2-3 महिनाभित्र हामीले चाहिँ डकुमेन्ट तयार गर्छौँ। त्यस पछाडि स्वास्थ्य र अर्थ मन्त्रालयको माध्यमबाट चाहिँ यसलाई एउटा मूर्त रूप चाहिँ हामी आगामी वर्ष चाहिँ अगाडि बढ्ने चाहिँ सम्भावना चाहिँ छ। पहिलो कुरा त हामीले यसमा अरबौँ लगानी गर्नुपर्छ। त्यसका लागि वर्ल्ड ब्याङ्क होइन, अब एडिबीहरू लगायत दात्री निकायहरूलाई नै हामीले चाहिँ एउटा क्षमता विकासको लागि हामीले एप्लाई गर्ने हो। त्यसको लागि नेपाल सरकारले 10-20% सरकारको पार्ट रहन्छ भने हामीले 80%भन्दा बढी चाहिँ डोनर एजेन्सी मार्फत गर्ने हो। स्मुथली गयो भने हामी 3-4 वर्षमा चाहिँ आरामले यहाँ चाहिँ स्थापना भएर सञ्चालन गर्न सक्ने अवस्थामा चाहिँ छ। यसमा चाहिँ कस्तो भने एटमिक रिसर्च सेन्टर भनेको यसमा चाहिँ धेरै हाम्रो चाहिँ बहुउपयोगी हामीले विषयवस्तुहरू यहाँ काम गर्न चाहिँ सक्छौँ। तर पहिलो पटक चाहिँ अथवा प्रथम चरणमा चाहिँ हामीले यो एउटा चाहिँ स्वास्थ्यसँग जोडिएको काम चाहिँ पहिला सञ्चालन गर्ने र त्यस पछाडि चाहिँ हामी पूर्वाधारहरू बिस्तारै विकास गर्दै विशेष गरेर अरू विभिन्न कृषिजन्य क्षेत्रहरू लगायत अरू शैक्षिक क्षेत्रहरूमा सबै ठाउँमा चाहिँ अनुसन्धानात्मक कार्यहरू अगाडि बढाउन सकिन्छ। यो चाहिँ वास्तवमा खास रेडियो एक्टिभ सब्सटेन्सेसहरूको पिसफुल युजको रूपमा चाहिँ हामीले विशेष गरेर अनुसन्धानात्मक क्षेत्रहरू, कृषि, पशुपन्छी लगायत व्यापक क्षेत्रमा यसको चाहिँ उपयोग विभिन्न मुलुकहरूले गरेको छ। हामी धेरै पछाडि परेका छौँ, जसको लागि चाहिँ हामीले अब दीर्घकालीन सोच बनाएर यो हामीले चाहिँ यस्ता किसिमका प्रविधिहरूमा चाहिँ मुलुकले चाहिँ एउटा लगानी गर्ने र त्यसबाट चाहिँ राष्ट्रिय विकासमा यसले महत्त्वपूर्ण योगदान चाहिँ पुग्छ। यो चाहिँ अब न्युक्लियर टेक्नोलोजी भन्ने बित्तिकै अब यो विशेष गरेर जोखिम रहेको विषयवस्तु चाहिँ हो, तर यसमा आफै चाहिँ एकदम हाइली एक्सपर्ट विज्ञहरू आफै चाहिँ यहाँ बसेर काम गर्नुपर्ने हुन्छ र यो चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा यो एकदमै रेगुलेटेड र सिस्टमेटिक ढङ्गबाट मात्रै चल्न पाउँछ। यो हामीले गलत गर्न पाउने त अवस्थै रहँदैन, किनभने यो न्युक्लियर सब्सटेन्सको विषयमा अन्तर्राष्ट्रिय फोरमहरूले हरेक कन्ट्रिजहरूमा भएका गतिविधिहरू, त्यसका सेफ्टी एस्पेक्टहरू फुलफिल नगर्यो भने हामीले चाहेर पनि उनीहरूले हामी कहाँ त्यस्ता किसिमका प्रविधिहरू हामीलाई दिँदैनन्। त्यो कारणले गर्दा सुरक्षा फर्स्ट प्रायोरिटी हुन्छ त्यसको सुरुवातदेखि नै। त्यो सर्वप्रथम त यो चाहिँ हाम्रो रिसर्च सेन्टरमा इन्भल्भ हुने जनशक्तिहरूको सेफ्टी, त्यसका चाहिँ सम्पूर्ण रूपमा चाहिँ विश्वव्यापी चाहिँ एउटा मापदण्डभन्दा बाहिर गएर यो सञ्चालन हुन सक्ने अवस्थै रहँदैन। त्यो कारणले गर्दा सुरक्षाको कुनै पनि किसिमको हामीले चिन्ताको विषय रहँदै रहँदैन, किनभने त्यसो हाई भन्दा पनि यसको सम्पूर्ण कुराको व्यवस्थापकीय कामहरू चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यताभन्दा बाहिर गर्न सकिँदैन। र अर्को कुरा यहाँ हामीले यस्ता गतिविधिहरू सञ्चालन हुन सकेको अवस्थामा चाहिँ अब स्थानीय स्तरमा त पक्कै पनि यहाँ चाहिँ विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन अनुसन्धानात्मक कार्यहरू भइसकेपछि अब यहाँका एउटा भनौँ न अब बाहिरबाट यहाँ चाहिँ आउने जाने विभिन्न किसिमका चाहिँ तालिमहरू होइन, एक्सपोजरहरू, भिजिटहरू, अनि स्थानीय स्तरमा चाहिँ अब चाहिँ केही अब यहाँ रोजगारीका कुराहरू यो पक्कै पनि हामीले यो चाहिँ एक्सटेन्सन गर्दै जाँदा त्यो पनि स्थानीय रूपमा लाभ नहुने भन्ने कुरा रहँदैन। एउटा कुरा चाहिँ कस्तो हो भने अहिले पनि हामीलाई चाहिँ कतिपय रेडियो एक्टिभ सब्सटेन्सेसहरू हाम्रो चाहिँ एक्सपोर्ट गर्ने कन्ट्रीले नै हामी इम्पोर्ट गर्ने कन्ट्रीको सुरक्षा प्रबन्ध भएन भने अहिले पनि एक्सपोर्ट गर्न दिँदैन। त्यो चाहिँ कस्तो हुन्छ भने यो हाइली ग्लोबल्ली रेगुलेटेड कुरा हो होइन। हामीले आफ्नो किसिमको चाहिँ मनोमानी ढङ्गले सञ्चालन गर्न सक्ने अवस्था रहँदैन, किनभने IAEA अन्तर्गत सम्पूर्ण चाहिँ हाम्रो चाहिँ यसका सदस्य राष्ट्रहरूमा चाहिँ यो रेडियो एक्टिभ सब्सटेन्सको सुरक्षामा चाहिँ काहीँ पनि कम्प्रोमाइज हुँदैन। त्यो उनीहरूले अब उनीहरूकै आफ्नो अन्तर्राष्ट्रिय इन्सपेक्सन समेत रहन्छ त्यसमा। स्थानीय भन्दा पनि यहाँ काम गर्ने जनशक्ति उनीहरूको पनि कन्सर्न हुन्छ क्या, किनभने त्यहाँ स्थानीय यो कम्पाउन्ड बाहिर होला, त्यहाँ भित्र बस्ने मान्छेको पनि सुरक्षाको ग्यारेन्टी हुन्छ भने बाहिर बस्नेको त कुरै गर्नु परेन। सम्पूर्ण रूपमा चाहिँ सेफ्टी कन्सर्न चाहिँ यसको फर्स्ट प्रायोरिटी हुन्छ। विदाउट सेफ्टी कुनै पनि काम हुनै सक्दैन। यो।
यो चाहिँ अब सुरुमा नेपाल सरकारको शिक्षा विज्ञान प्रविधि मन्त्रालयबाट चाहिँ राजमार्गबाट नजिक र राजधानीबाट नजिक रहेको 100 रोपनी आसपासको जग्गाहरू खोजी भएको जानकारी प्राप्त भयो। भएपछि हामीले जग्गा देखायौँ र यहाँ उहाँहरूले अगाडि बढाउनु भयो। यो चाहिँ तपाईँको क्यान्सर रोगसँग सम्बन्धित अनुसन्धान गर्ने र अन्य धेरै बहुउपयोगी एउटा ठुलो लार्ज स्केलको अनुसन्धान केन्द्र, एउटा जुन अन्तर्राष्ट्रिय राष्ट्रिय महत्त्वको नेपालमा यो पहिलो भन्दैछ, यहीँ भन्दैछ, यहीँ यही ठाउँमा भन्दैछ भन्ने जग्गा प्राप्तिको प्रक्रियामा गएको छ। त्यसलाई हामीले एक दुई वर्ष अगाडिदेखि नै चाहिँ प्रयत्न प्रयास गरेर विभिन्न चरणमा छलफल गरेर अघिल्लो सचिवज्यू नि यहाँ आउनु भएको, अहिले फेरि नयाँ सचिवज्यू नि यहाँ आइरहनु भएको छ। सबैतर्फबाट नगरपालिकामा यसका सुरक्षा, यसका बेनिफिट होइन, यसका रिस्क म्यानेजमेन्ट सबै विषयमा चाहिँ तपाईँको नगरपालिकामा एकदम सर्वदलीय, स्थानीय पनि सर्वदलीय सबै दलका आस्था राख्ने स्थानीय वरिपरिका बुद्धिजीवी, शिक्षक, कर्मचारी, क्लब, सङ्घ संस्था सबैलाई नगरपालिका बोलाएर हामीले चाहिँ प्रमिला बज्राचार्य म्याडम सचिव हुँदाखेरि उहाँ नै आफू यहाँ आएर यसका पनि एक्सपर्टहरू, फरक फरक एक्सपर्टहरूलाई नगरपालिकामा पनि बोलाएर एउटा चाहिँ डकुमेन्ट टाइपको एउटा प्रेजेन्टेसन भएको थियो। त्यो प्रेजेन्टेसनबाट चाहिँ हामी चाहिँ वैज्ञानिक विज्ञहरूबाट नै प्रेजेन्टेसन भएको थियो। त्यो प्रेजेन्टेसनबाट हामी कन्भिन्स भएर ल यो ठाउँमा यो हुन्छ भन्ने भएपछि हामीले यसलाई अगाडि बढाएको। यो जग्गा चाहिँ सार्वजनिक जग्गा हो, व्यक्तिको नाममा गइसकेको अनि पछि फेरि राज्यको नाममा आएको, विधिपूर्वक रूपमा आएको जग्गा हो। जग्गा चाहिँ यहाँ 102 रोपनी छ। त्यो 102 रोपनी जग्गामा खोला खोल्सीहरू कटाएर 92 रोपनी जग्गा चाहिँ हामीले दिने निर्णय गरेको। त्यो 92 रोपनीभित्रबाट हामी नजिकै देख्छौँ मन्दिर र यो पोखरी, यसलाई चाहिँ राख्ने, यसले फेरि यो मन्दिर र पोखरीले यसैको सुन्दरतालाई प्लस गर्छ, स्थानीयको भावना पनि समेटिन्छ भन्ने हिसाबले मन्दिर र पोखरीलाई सुरक्षित राखेर हामीले यो जग्गा दिने कुरा गरेको।
यो राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वकै प्रोजेक्ट भएपछि हामीलाई राष्ट्रलाई फाइदा हुँदा हामी यही भित्रको हो, हाम्रो कुरा सर्दिनु फाइदा भइहाल्छ होइन, सक्यो। यो राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वको आफैमा नेपालले आफूले यो क्यान्सर रोगसँग र यो रेडियो आइसोटप्सको यो अनुसन्धानसँग विज्ञहरूले चाहिँ तपाईँको यसमा नेपालले पनि आफ्नो खालको छुट्टै रिसर्च सेन्टर बनाउनुपर्छ र परनिर्भर भएर जानु हुँदैन। यसको कस्टिङ चाहिँ लास्टमा गएर बिरामीसम्म पर्ने होइन, विभिन्न उत्पादन हुने विभिन्न क्षेत्रमा चाहिँ यसको चाहिँ भार चाहिँ नेपालले भोगिरहनु, थेगिरहनु पर्ने, भर परिरहनु पर्ने, अहिले इन्डियाबाट अन्य अन्य देशहरूबाट चाहिँ ल्याउनुपर्छ। हाम्रो देशमा यो बन्दै गर्दा राष्ट्रले फाइदा पाउँदा त्यो फाइदा त अवश्य हामी भइहाल्छौँ। र छुट्टै हिसाबले धुलिखेल वडा नम्बर 8 चाहिँ एउटा पहिचानका हिसाबले धुलिखेल पनि पहिचानका हिसाबले धुलिखेल हस्पिटल छ, केयु छ, उसै पनि एजुकेसनको हब हो यो। त्यहाँमाथि रिसर्च सेन्टरका हिसाबले पनि डाक्टर नर्सहरू उत्पादन गर्ने ठाउँ त छँदैछ, यहाँ वैज्ञानिकहरू पनि आउने, अनुसन्धान पनि गर्ने भनेपछि अझै हाइटेक टेक्नोलोजी होइन, एकदमै लेटेस्ट टेक्नोलोजी, अत्यन्तै रिसर्च सेन्टरको रिसर्चको हिसाबले चाहिँ अत्यन्तै अत्याधुनिक हिसाबले अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा चाहिँ यहाँभित्र रिसर्चको परियोजनाहरू सञ्चालन हुने र त्यसबाट चाहिँ समाज राष्ट्रलाई फाइदा हुने, राष्ट्रलाई फाइदा हुने अरबौँ रुपियाँको दसौँ अरबको प्रोजेक्ट चाहिँ 3-4 अरबभन्दा कममा चाहिँ यो प्रोजेक्ट स्टार्टै हुँदैन भनेपछि त होइन, त्यो लार्ज स्केलको यहाँ लगानी हुँदै गर्दा अवश्य पनि त्यसको चाहिँ पहिलो बेनिफिट हुने ठाउँ भने त धुलिखेल नगरपालिका हो, धुलिखेल हो, त्यसमा 8 नम्बर वडा हो होइन, क्याचमेन्ट एरियाका पब्लिक हुन्, हामीहरू नै हौँ नि त। र यो राज्यलाई योगदान पुर्याउन पाउँदाको गर्व चाहिँ धुलिखेलले, धुलिखेल 8ले, यहाँका नागरिकले गर्नुपर्छ।